नमस्कार, म तपाईको सहपाठी सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षाको पाठ्यक्रममा आधारित वस्तुगत बहुवैकल्पिक नमुना प्रश्नहरूसहितको यो 10औं सेट लिएर म उपस्थित भएको छु। यसभन्दा पहिले 9वटा सेटहरू युट्युबमा अपलोड भइसकेका छन्, तपाईहरूले हेर्नुभएको छैन भने त्यो गएर हेर्न सक्नुहुनेछ। त्यसका अतिरिक्त सार्वजनिक संस्थान सम्बन्धी ज्ञानबाट र कार्य तथा सार्वजनिक व्यवस्थापनबाट पनि युट्युबमा भिडियोहरू अपलोड भएका छन्, त्यो गएर हेर्न सक्नुहुनेछ। अब प्रश्नहरूतर्फ लागौँ। 1 नम्बरमा दिएको छ जोडा मिलाउनुहोस् भनेर। यसमा एकातर्फ छ त्रिभुजाकार, यस आकार, अर्धवृत्ताकार, दीर्घवृत्ताकार र अर्कोतर्फ छ हिन्द महासागर, आन्ध्र महासागर, प्रशान्त महासागर र कुमेरो महासागर भनेर। यसमा त्रिभुजाकार भनेको चाहिँ कुन हो त? प्रशान्त महासागर भयो। अर्धवृत्ताकार भनेको चाहिँ हिन्द महासागर हो, र दीर्घवृत्ताकार भनेको चाहिँ कुमेरो महासागर हो र यस आकार भनेको चाहिँ आन्ध्र महासागर भयो। अब विकल्पहरू त्रिभुजाकार एकको ग भएको एउटा मात्रै छ, एकको ग भएको ख उत्तर भयो यसको, दुईको ख हुने भयो, यस आकार भनेको आन्ध्र महासागर, तिनको क हुने भयो हिन्द महासागर अर्धवृत्ताकार भनेको, र चारको घ दीर्घवृत्ताकार भनेको चाहिँ कुमेरो महासागर हुने भयो। अर्को प्रश्न छ अब दिएका मध्ये कुन दोस्रो स्तरको नदीमा पर्दैन भनेर दिएको छ। यसमा चाहिँ कमला, त्रियुगा, बाणगङ्गा र तिलावे भनेर दिएको छ। यसमा चाहिँ नेपालका नदीहरूलाई चाहिँ पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तर भनेर छुट्याइएको पाइन्छ। यसमा पहिलो स्तर भनेको चाहिँ हिमालबाट उत्पत्ति हुने नदीहरू, दोस्रो भनेको चाहिँ महाभारत श्रेणीबाट उत्पत्ति हुने नदी र तेस्रो भनेको चाहिँ चुरे श्रेणीबाट, चुरे पर्वतमालाबाट उत्पत्ति हुने नदी भनेर दिएको हुन्छ। पहिलोमा चाहिँ 12 महिना पानी हुने, त्यो चाहिँ किनकि हिमाल स्रोत भयो त्यसको। दोस्रोमा चाहिँ बर्खामा बढी हुने र हिउँदमा अलिक कम हुने, र तेस्रोमा चाहिँ बर्खामा त हुने, त्यो चाहिँ खहरे खोलाहरू जस्तो, र हिउँदमा चाहिँ सुक्ने, त्यस्ता नदीहरूलाई चाहिँ त्यसरी छुट्याएको पाइन्छ। यसमा चाहिँ कमला, त्रियुगा र बाणगङ्गा भनेका चाहिँ दोस्रो स्तरका नदीहरू हुन् यो तिनटै, र यो तिलावे चाहिँ तेस्रो स्तरको नदी हो, त्यही भएर यो चाहिँ यसमा पर्दैन। अर्को प्रश्न छ अब दिएका हिमालहरूको उचाइका आधारमा बढीदेखि कमको कुन क्रम सही छ भनेर दिएको छ। कमा छ लोत्से, धौलागिरी, मनास्लु, मकालु, चोयु। खमा छ मकालु, मनास्लु, चोयु, लोत्से, धौलागिरी। गमा लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु। घमा लोत्से, चोयु, धौलागिरी, मकालु, मनास्लु। 3 नम्बर प्रश्न र यसको सही उत्तर भनेको चाहिँ गमा रहेको लोत्से, मकालु, चोयु, धौलागिरी र मनास्लु हो। नेपालका 8000 मिटरभन्दा अग्ला हिमालमा यिनीहरू पर्छन्। त्यसको याद गर्ने सूत्र भनेको चाहिँ SKLM CDMA हो, SKLM CDMA। अर्को प्रश्न छ अब कुन प्रकारको माटोलाई फलफुल खेतीका लागि उपयुक्त मानिन्छ? कमा दिएको छ बलौटे पत्थरिलो माटो, खमा रातो फुस्रो माटो, ग पाँगो माटो र घ हिमाली माटो भनेर दिएको छ। यसमा चाहिँ यो बलौटे पत्थरिलो माटो चाहिँ साल सिसौका रुखहरू त्यस्तो हुने यो चाहिँ उपयुक्त माटो हो त्यसको लागि। र यो प्रश्नले सोधेको भने चाहिँ फलफुल खेतीका लागि उपयुक्त माटो भनेर हो। हिमाली माटो चाहिँ त्यो उब्जाउ हुँदैन, त्यसमा चाहिँ जौ, फापर अनि आलु त्यस्तो खेती गरिन्छ। र पाँगो माटो भनेको चाहिँ धान भयो, सनपाट भयो, सुर्ती भयो, त्यस्तो चाहिँ खेती गर्ने यो तराईकोमा पाइने माटो भयो। हिमाली माटो हिमालको भयो। बलौटे पत्थरिलो चाहिँ चुरे श्रेणीमा बढी हुन्छ। र रातो फुस्रो भनेको चाहिँ यो महाभारत श्रेणीमा पहाडमा पाइने माटो हो। र यसको सही उत्तर भनेको चाहिँ 4 को ख हुन्छ। यो चाहिँ फलफुल खेतीका लागि उपयुक्त माटो हुन्छ। अर्को प्रश्न छ अब दिएका मध्ये कुन जैविक विविधताको प्रकारमा पर्दैन भनेर दिएको छ। कमा छ पारिस्थितिक प्रणाली विविधता, खमा प्रजातिगत विविधता, गमा जलवायु विविधता र घमा वंशाणुगत विविधता। पहिला पहिला चाहिँ मलाई लाग्थ्यो यो जलवायु विविधता पर्दैन होला, के अरे पर्छ होला, यो वंशाणु विविधता भने के पो हो त भन्ने जस्तो लाग्थ्यो। तर यसको सही उत्तर भनेको चाहिँ जलवायु विविधता चाहिँ नपर्ने चाहिँ हो। नपर्ने भनेको जलवायु विविधता, पारिस्थितिक प्रणाली विविधता पनि पर्छ, प्रजातिगत विविधता पनि पर्छ र वंशाणुगत विविधता पनि पर्छ। जैविक विविधताभित्र यी तिनवटा पर्छ। पारिस्थितिक प्रणाली भनेको चाहिँ इकोसिस्टमहरूमा हुने डाइभर्सिटी, प्रजातिगत भनेको चाहिँ स्पेसिसहरूमा हुने डाइभर्सिटी र वंशाणुगत भनेको चाहिँ जेनेटिक डाइभर्सिटी, यो तिनवटा चाहिँ पर्छ। नपर्ने भनेको जलवायु विविधता हो। अर्को प्रश्न छ अब विश्वका कुन सभ्यतामा पहिलो पटक कपास उमारिएको थियो भन्ने प्रश्न छ। कमा मिश्रको सभ्यता, खमा मेसोपोटामियाको सभ्यता, गमा चिनिया सभ्यता र घमा सिन्धु घाटीको सभ्यता। सिन्धु घाटीको सभ्यता भनेको भारत र पाकिस्तानमा पर्छ हालको। यो चाहिँ यसलाई मोहनजोदाडो पनि भनिन्छ र हरप्पा पनि भनिन्छ, हरप्पाको सभ्यता पनि भनिन्छ, मोहनजोदाडोको सभ्यता पनि भनिन्छ। यो चाहिँ यसको सही उत्तर हो, पहिलोपटक कपास उमारिएको सभ्यता। अर्को प्रश्न छ अब लिच्छवी कालमा सार्थवाह भनेर कसलाई भनिन्थ्यो? प्रश्न दिएको छ। कमा जुन यो गाउँको प्रमुख भनेर भनेको छ यसलाई चाहिँ प्रधान भनेर भनिन्थ्यो, यो यसको सही उत्तर होइन।
गाउँ गाउँमा घुमी कल असुर गर्ने व्यक्तिलाई चाहिँ चारभाट भनेर भनिन्थ्यो, यो पनि यसको सही उत्तर होइन। गमा जनताका उजुरी राजा समक्ष पुर्याउनेलाई चाहिँ प्रतिहार वा द्वारे भनेर भनिन्थ्यो, यो पनि यसको उत्तर होइन। र सार्थवाह भनेको चाहिँ व्यापारीको नाइके हो, व्यापारीलाई चाहिँ सार्थ भनेर भनिन्थ्यो र सार्थवाह भनेको चाहिँ व्यापारीको नाइके भयो। यसको सही उत्तर घ नम्बर। अर्को प्रश्न छ अब प्रजातान्त्रिक राणा भनेर कसलाई चिनिन्छ? उहाँलाई चाहिँ धनकुटे महाराज भनेर पनि चिनिन्छ। तपाईँले जानिसक्नुभयो होला, त्यो भनेको चाहिँ देव शमशेर हो। पछि देव शमशेरलाई चन्द्र शमशेरले लखेटेर आफू चाहिँ प्रधानमन्त्री भयो, उहाँलाई चाहिँ धनकुटातिर पठायो, त्यही भएर उहाँ चाहिँ धनकुटे महाराज हुनुभयो। उहाँकै पालामा गोरखापत्र आयो, उहाँले चाहिँ स्कुलहरू खोल्ने अनुमति दिनुभयो, त्यही भएर चाहिँ राणाहरूले उहाँलाई चाहिँ राणा विरोधी करार दिनुभयो र उहाँलाई चाहिँ लखेट्नुभयो। यो देवभन्दा अगाडिको प्रधानमन्त्री वीर शमशेर, त्यसपछिको चन्द्र शमशेर हो है। यो चाहिँ यसरी याद गर्नु, वीरपछि देव, देवपछि चन्द्र। अर्को प्रश्न छ अब जोडा मिलाउनुहोस् भनेर दिएको छ। यसमा एकातर्फ छ चाँदमारी, तेन्याचिरिस, भाँडे सङ्क्रान्ति र नेमान भनेर, अर्कोतर्फ दनवार, ताङबे, लोपा र बादी भनेर दिएको छ। यो भनेको चाहिँ यो एउटा चाहिँ पर्वहरू हो, अर्कोतर्फ चाहिँ त्यो पर्व कसले मनाउँछ भनेर हो जातिको नाम चाहिँ। यसमा मलाई पहिला थाहा भएको चाहिँ यो भाँडे सङ्क्रान्ति चाहिँ बादीहरूको हो, मलाई यो चाहिँ थाहा थियो है। 3 नम्बरको चाहिँ घ भएको हेर्नु पऱ्यो पछि त 3 नम्बरको घ भएको एउटा यो छ र एउटा यो छ। अब अर्को हेरौँ 9 नम्बर प्रश्न। र 9 नम्बर प्रश्नको अब 1 को चाँदमारी हेरौँ। चाँदमारी चाहिँ ताङबेको हो। 1 को ख भएको हेर्नु पऱ्यो, 1 को ख भएको पनि यो पनि छ र यो पनि छ। अब हेरौँ 2 को हेरौँ, यो तेन्याचिरिस भनेको चाहिँ लोपाको ग भएको, अब 2 को ग भएको चाहिँ यसमा चाहिँ अब मिलेन, यो चाहिँ सही हुन आयो, क सही भयो है। 9 नम्बर प्रश्नको क सही उत्तर। चाँदमारी चाहिँ ताङबेको, तेन्याचिरिस चाहिँ लोपाको, भाँडे सङ्क्रान्ति चाहिँ बादीको र नेमान चाहिँ दनवारको यसको हुने भयो। अर्को प्रश्न छ अब स्यादवाद कुन धर्मसँग सम्बन्धित छ? स्यादवाद भनेको चाहिँ सायदवाद जस्तै हो, यो पनि होइन त्यो पनि होइन। तपाईँले चाहिँ त्यो कथा सुन्नुभएको होला, एउटा चाहिँ अन्धा मान्छेहरू चाहिँ हात्तीलाई छाम्दैछन् र हात्तीलाई पुच्छर देखेपछि यो त सर्प जस्तो छ भनिरहेछन्, खुट्टा देखेपछि यो त भित्ता जस्तो छ भनिरहेछन्, सुँड देखेपछि यो त के के जस्तो छ, त्यो चाहिँ कथा सुन्नुभएको होला। त्यो चाहिँ स्यादवादसँग सम्बन्धित कथा हो। मान्छेले चाहिँ आफ्नो परिस्थिति अनुसार चाहिँ एउटा चिजको फरक फरक व्याख्या गर्छन्, परिस्थिति अनुसार चाहिँ फरक फरक व्याख्या गर्ने भएकोले कुनै पनि कुरालाई निश्चित यो नै हो भनेर भन्न सकिँदैन। त्यसको चाहिँ फरक फरक आयाम हुन्छन्, फरक फरक ठाउँमा, फरक फरक समयअनुसार, फरक फरक मान्छे अनुसार। यो चाहिँ स्यादवाद हो। र स्यादवाद चाहिँ कुन धर्मसँग जोडिएको छ? यो बौद्ध पनि होइन, हिन्दू पनि होइन, सिख पनि होइन, र यसको सही उत्तर भनेको चाहिँ जैन धर्मसँग सम्बन्धित हो। अर्को प्रश्न छ अब 16औं योजनाले कतिवटा क्षेत्रलाई संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र तोकेको छ? 11 नम्बर प्रश्न र यसको सही उत्तर चाहिँ 13वटा क्षेत्रलाई तोकेको छ। यो चाहिँ 16औं योजना, आर्थिक सर्वेक्षण, यो बजेट अनि यो चाहिँ पढ्नै पर्ने कुराहरू हुन्छ है यसमा जहिले पनि जुनसुकै परीक्षाको लागि पनि। अर्को प्रश्न छ चालु आवधिक योजनाको अन्त्यसम्ममा 5 वर्ष मुनिका बालबालिकाको जन्मदरता कति प्रतिशत पुर्याउने लक्ष्य लिइएको छ भन्ने प्रश्न छ। कमा दिएको छ 75%, खमा 85%, गमा 95% र घमा 100% र यसको सही उत्तर भनेको चाहिँ 100% नै हो। 100% पुर्याउने लक्ष्य लिइएको छ अन्त्यसम्म भनेको आर्थिक वर्ष 85-86 सम्म। यो आधार वर्षमै 75% त त्यहीमै थियो, अन्तिममा चाहिँ 100 पुर्याउने भनेर लक्ष्य छ। अब दिएको छ तल दिएका परिभाषाहरूबारे विचार गर्नुहोस् भनेर दिएको छ। एकमा दिएको छ कुल गार्हस्थ उत्पादन, जसमा कुनै निश्चित अवधिमा मुलुकभित्र भएको वस्तु तथा सेवाको अन्तिम कारोबारको मूल्यको योगफल कुल गार्हस्थ उत्पादन हो। हेर्दै गर्नुहोला यो हो कि होइन, तपाईँले आफ्नो जाँच्नुपर्छ आफ्नो। अर्को छ शोधान्तर स्थिति, निश्चित समयावधिभित्र आवासीय र गैर आवासीय व्यक्ति संस्थाबीच भएका आर्थिक तथा वित्तीय कारोबारको सारांश शोधान्तर स्थिति हो। पाठ्यक्रममा चाहिँ नेपालका आर्थिक परिसूचकहरूमा चाहिँ आर्थिक वृद्धि, कुल गार्हस्थ उत्पादन, राष्ट्रिय आय, प्रति व्यक्ति आय, चालु खाता, भुक्तानी सन्तुलन, शोधान्तर स्थिति, विप्रेषण, वैदेशिक लगानी र वैदेशिक सहयोग सम्बन्धी सामान्य ज्ञान भनेर चाहिँ यसमा राखिएको छ पाठ्यक्रममा। त्यसै अनुसार मैले यो प्रश्न राखेको। यसमा चाहिँ शोधान्तर स्थिति, प्रति व्यक्ति आय, विप्रेषण, कुल गार्हस्थ उत्पादन यिनीहरूको बारेमा चाहिँ थाहा हुनुपर्छ। कम्तीमा यसमा चाहिँ विषयगत ज्ञान चाहिँ हुनुपर्यो। त्यो वस्तुगत प्रश्नहरूमा आउने भनेकै त्यहीँबाट हो। कम्तीमा यिनीहरू बारेमा क्लियर चाहिँ हुनुपर्यो आफूले चाहिँ। अब 3मा हेरौँ, प्रति व्यक्ति आय भनेर दिएको छ। प्रति व्यक्ति आय भनेको कुनै देश वा विशेष क्षेत्रको कुल राष्ट्रिय आयलाई त्यहाँको कुल जनसङ्ख्याले भाग गर्दा प्राप्त हुने आय हो भनेर भनेको छ। 4मा दिएको छ विप्रेषण।
कुनै एक देशका नागरिक अर्को देशमा गई आर्जन गरेको रकम वैधानिक माध्यमबाट स्वदेश पठाउने कार्य विप्रेषण हो भनेर भनेको छ। यसमा अब चारवटै परिभाषाहरू र यिनमा चाहिँ विचार गर्नुहोस् भनेर दिएको छ। विकल्पहरूमा दिएको छ 2 को परिभाषा गलत छ भनेर दिएको छ। अर्कोमा दिएको छ 1 र 2 को परिभाषा गलत छ भनेर दिएको छ। गमा दिएको छ सबै सही छन् भनेर र घमा दिएको छ 4 मात्र सही छ भनेर दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ सबै सही छन्, सबै यिनी परिभाषाहरू सही छन् भन्ने हो। कुल ग्रास उत्पादन भनेको कुनै निश्चित अवधिमा मुलुकभित्र भएको वस्तु तथा सेवाको अन्तिम कारोबार मूल्यको योगफल हो कुल ग्रास उत्पादन भनेको। शोधान्तर स्थिति भनेको निश्चित समयावधिभित्र आवासीय र गैर आवासीय व्यक्ति वा संस्थाहरूबीच भएका आर्थिक तथा वित्तीय कारोबारको सारांश शोधान्तर स्थिति हो। प्रति व्यक्ति आय भनेको चाहिँ प्रति व्यक्ति आय भनेको कुनै देश वा विशेष क्षेत्रको कुल राष्ट्रिय आयलाई त्यहाँको कुल जनसङ्ख्याले भाग गर्दा प्राप्त हुने आय हो। विप्रेषण भनेको कुनै एक देशका नागरिक अर्को देशमा गई आर्जन गरेको रकम वैधानिक माध्यमबाट, त्यो हुन्डी त्यता उति गरेर पठाउनु भएन, वैधानिक माध्यमबाट स्वदेशमा पठाउने कार्य विप्रेषण हो। अब अर्को प्रश्न हेरौँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार जम्मा ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या कति रहेको छ? यो प्रश्न हो। र कमा दिएको छ 103, खमा दिएको छ 105, गमा दिएको छ 107 र घमा दिएको छ 109। यसमा वाणिज्य ब्याङ्कहरू चाहिँ अब हेरौँ, नेपालको आर्थिक सर्वेक्षण अनुसार वाणिज्य ब्याङ्कहरू चाहिँ नेपालमा 20वटा रहेका छन्। विकास ब्याङ्कहरू 17वटा, वित्त कम्पनी पनि 17वटा, लघुवित्त 52वटा, पूर्वाधार विकास ब्याङ्क 1वटा रहेको छ र यसमा जम्मा गरेर हुने चाहिँ हो 107वटा रहेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या 107 रहेको छ। अर्को प्रश्न छ अब नेपालमा प्रति हजार जनसङ्ख्यामा 1.1 चिकित्सक छन् भने नर्स कति रहेका छन्? यो चाहिँ स्वास्थ्य सम्बन्धी प्रश्न आयो स्वास्थ्यबाट। यसमा कमा दिएको छ 2.1, खमा दिएको छ 2.86, गमा दिएको छ 3.1 र घमा दिएको छ 3.86 भनेर चाहिँ, र यसको सही उत्तर भनेको चाहिँ 15 को खमा रहेको 2.86 हो। चिकित्सक चाहिँ 1.1 छन् जनसङ्ख्यामा प्रति हजार जनसङ्ख्यामा र नर्स चाहिँ 2.86, यो चाहिँ आर्थिक सर्वेक्षण अनुसार नै हो। अर्को प्रश्न छ अब दिएका मध्ये कुन चाहिँ लोकतन्त्रको मूल्य मान्यताभित्र पर्दैन भनेर दिएको छ। 1मा विधिको शासन, 2मा मताधिकार र आवधिक निर्वाचन, 3मा स्वतन्त्र एवं सक्षम न्यायपालिका, 4मा दलीय राजनीतिमाथि प्रतिबन्ध। कमा दिएको छ अब 1, 2, 3 र 4 सबै, यी सबै चाहिँ लोकतन्त्रको मूल्य मान्यताभित्र पर्दैन भनेर दिएको भनेको हो। त्यसले खमा 4 मात्र पर्दैन, गमा 1 र 2 मात्र पर्दैन र घमा 1, 2 र 3 मात्र भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ 4 मात्र पर्दैन। लोकतन्त्र हुनलाई त्यहाँ विधिको शासन हुनुपर्छ, कानुनको शासन हुनुपर्छ, मताधिकार हुनुपर्छ र आवधिक निर्वाचन पनि भइराख्नुपर्छ, स्वतन्त्र एवं सक्षम न्यायपालिका पनि हुनुपर्छ र दलीय राजनीतिमाथि प्रतिबन्ध हुनु हुँदैन। यसमा चाहिँ हुने भनेर दिएको छ, दलीय राजनीतिमाथि प्रतिबन्ध भएकोलाई लोकतन्त्र भन्न मिल्दैन। त्यस्तै अर्को प्रश्न रहेको छ, मानवाधिकारको पुस्तावादी विभाजन अनुसार पहिलो पुस्ताका अधिकार भनेर कस्ता अधिकारलाई बुझिन्छ? यहाँ विकल्पहरूमा दिएको छ कमा नकारात्मक अधिकार, खमा सकारात्मक अधिकार, गमा सामूहिक अधिकार र घमा विकासको अधिकार भनेर दिएको छ। यसमा चाहिँ मानवाधिकारलाई चाहिँ पुस्ताहरूमा चाहिँ विभाजन गरिएको हुन्छ। यसमा पहिलो पुस्तालाई चाहिँ प्रश्नलाई सोधेको भनेको चाहिँ पहिलो पुस्ताका अधिकार भनेर कस्ता अधिकारलाई बुझिन्छ। यसमा यो नकारात्मक अधिकार भनेको चाहिँ यसको अर्थ नकारात्मक होइन, बरु कि नकारात्मक भनेको चाहिँ जस्तो मौलिक हकलाई जस्तो नकारात्मक अधिकार भनिन्छ त्यस्तै हो। यसलाई चाहिँ ब्लू राइट्स पनि भनिन्छ। यसमा चाहिँ नागरिक तथा राजनीतिक अधिकारहरू पर्दछन्। यसको सही उत्तर भनेको यही हो। अब नागरिक अधिकारलाई राम्रोसँग बुझ्दा, किनकि यो पाठ्यक्रममा राखेको कुरा हो। र यसलाई यो सकारात्मक अधिकार भनेको चाहिँ आर्थिक सामाजिक अधिकारहरू हुन्। यो चाहिँ दोस्रो पुस्ताका अधिकारहरू हुन् भनिन्छ यसलाई, सकारात्मक अधिकारलाई चाहिँ। यसमा चाहिँ सामाजिक सांस्कृतिक अधिकारहरू यस अन्तर्गत पर्छन्, जस्तै राज्यका नीति निर्देशक सिद्धान्तहरू भए, यसलाई चाहिँ पोजिटिभ राइट्स भनेर भनिन्छ। गमा जुन सामूहिक अधिकार भनेर दिएको छ यो चाहिँ तेस्रो पुस्ताको अधिकारहरू हो। यसमा चाहिँ स्वच्छ वातावरण, शान्ति, विकासको अधिकार, यस्ता सामूहिक अधिकारहरू चाहिँ यसमा परे भएकाले यसलाई चाहिँ ग्रिन राइट्स भनेर यसलाई भनिन्छ। पहिलो पुस्ताकोलाई चाहिँ ब्लू राइट्स छ, दोस्रो पुस्ताकोलाई चाहिँ रेड लाइट छ, तेस्रो पुस्ताकोलाई चाहिँ ग्रिन राइट्स छ र चौथो पुस्ताकोलाई चाहिँ डेभलपमेन्ट राइट्स भनेर भनिन्छ। अब जस्तै जुन यो विकासको अधिकार भनेर दिएको छ चौथो पुस्ताको डेभलपमेन्ट राइट्स भयो, यसमा चाहिँ समलैङ्गिक अधिकार, गर्भपतनको अधिकार यस्ता कुराहरू पर्ने भए। यसमा चाहिँ स्वायत्तताको अधिकार भयो, यस्ता कुराहरू। यसरी मानवाधिकारलाई चाहिँ चार पुस्तामा विभाजन गरिएको छ र यसमा चाहिँ पहिलो पुस्ताको अधिकार भनेको नकारात्मक अधिकार, दोस्रो पुस्ताको भनेको सकारात्मक अधिकार, तेस्रो पुस्ताको भनेको चाहिँ सामूहिक अधिकार र चौथो पुस्ताको भनेको चाहिँ विकासको अधिकार हो।
त्यस्तै अब अर्को प्रश्न छ, नेपालको संविधान संविधान सभाबाट कहिले पारित गरिएको थियो भन्ने प्रश्न छ। कमा दिएको छ विक्रम सम्वत 2072 असोज 3 गते, खमा विक्रम सम्वत 2072 असोज 2 गते, गमा विक्रम सम्वत 2072 असोज 1 गते र घमा विक्रम सम्वत 2072 भदौ 30 गते भनेर दिएको छ। यसमा चाहिँ 30 गते चाहिँ जारी र लागू भएको दिन हो, संविधान सभाबाट पारित भएको दिन यो होइन। अर्को यसको सही उत्तर भनेको चाहिँ अब अरू विकल्पहरू सही होइन, यो चाहिँ ग पनि होइन, ख पनि होइन। यसको सही भनेको चाहिँ भदौ 30 गते, भदौ 30 गते चाहिँ संविधान सभाबाट पारित भएको हो। 30 गते पारित भयो र 3 गते लागू तथा जारी भयो, त्यही दिन राष्ट्रपतिबाट प्रमाणीकरण हुन्छ त्यसमा। अर्को प्रश्न छ अब गाउँपालिका र नगरपालिकाको सङ्ख्या बराबर भएका जिल्लाहरू कति छन्? प्रश्नले सोधेको छ। कमा दिएको छ 5, खमा दिएको छ 6, गमा दिएको छ 7 र घमा दिएको छ 8। र यसको सही उत्तर भनेको चाहिँ विकल्प नम्बर खमा दिएको 6वटा जिल्लाहरूको चाहिँ नगरपालिका र गाउँपालिकाको सङ्ख्या बराबर छ 6वटा जिल्लामा। अब अर्को प्रश्न छ, नेपालको संविधानमा 25 सदस्यीय मन्त्री परिषद रहने व्यवस्था जस्तै 14 जनामा नबढाई मन्त्रीमण्डल रहने व्यवस्था कुन संविधानले गरेको थियो? यसभन्दा पहिलाका संविधानहरू, मैले यहाँ नेपालको संविधान किन लेखेको भने नेपालको संविधान 2072 भनेर भनिँदैन, यो संविधानको नाम भनेको नेपालको संविधान मात्रै हो। यसमा चाहिँ 25 सदस्यीय मन्त्री परिषद रहने गर्छ, त्यसभन्दा बढी बनाउन मिल्दैन। त्यसै गरी त्यस्तै व्यवस्था 14 जनामा नबढाई मन्त्रीमण्डल रहने व्यवस्था यसभन्दा पहिलाको कुन चाहिँ संविधानमा थियो भन्ने प्रश्न। कमा दिएको छ नेपाल अधिराज्यको संविधान 2015, खमा नेपालको संविधान 2019, गमा नेपाल अधिराज्यको संविधान 2047, घमा नेपालको अन्तरिम संविधान 2063 भनेर दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ कमा रहेको नेपाल अधिराज्यको संविधान 2015 हो। अर्को प्रश्न छ, साप्टा लागू कहिलेदेखि भएको हो भन्ने प्रश्न छ। कमा 2004 जनवरी 6, 2006 जनवरी 1, गमा 1993 अप्रिल 11 र घमा 1995 डिसेम्बर 7। साप्टा भनेको चाहिँ South Asian Free Trade Area हो, जुन चाहिँ सार्कसँग सम्बन्धित छ, सार्कका देशहरूबिचको फ्री ट्रेडसँग सम्बन्धित यो सम्झौता हो साप्टा। साप्टा र साप्टा भन्ने चाहिँ तपाईँले सुन्नुभएको होला। साप्टा भनेको चाहिँ पहिलाको हो, त्यसैलाई पछि परिमार्जित गरेर साप्टा बनाइएको हो। साप्टामा हस्ताक्षर गर्ने चाहिँ महेश आचार्य भयो र साप्टामा हस्ताक्षर गर्ने चाहिँ डाक्टर भेषबहादुर थापा। यो चाहिँ सार्क सम्बन्धी चाहिँ सबै कुरा जान राख्नुपर्छ र यो चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ साप्टा र साप्टा चाहिँ। यसमा चाहिँ जुन यो क नम्बरमा दिएको छ यो चाहिँ हस्ताक्षरको मिति हो, 2004 जनवरी 6 भनेको चाहिँ हस्ताक्षरको मिति हो। यो चाहिँ यसको लागू भएको भनेको यसले प्रश्नले सोधेको चाहिँ लागू भएको भन्ने छ र यो सही उत्तर होइन। यो चाहिँ हस्ताक्षर भएको र 2006 जनवरी 1 चाहिँ लागू भएको मिति हो, यो सही उत्तर हुन्छ यसको 21 को। जुन यो अर्को दिएको छ 1993 अप्रिल 11, यसको यो भनेको चाहिँ साप्टाको हो, साप्टाको त्यो माथिको भयो र यो तल्लो चाहिँ साप्टाको, यो चाहिँ हस्ताक्षर भएको मिति 1993 अप्रिल 11 र यो जुन छ यो 1995 डिसेम्बर 7, यो भनेको चाहिँ यो चाहिँ लागू भएको मिति भयो। साप्टा लागू भएको चाहिँ 1995 डिसेम्बर 7, साप्टा हस्ताक्षर भएको चाहिँ 1993 अप्रिल 11। त्यस्तै साप्टा 2004 जनवरी 6मा हस्ताक्षर भएको र 2006 जनवरी 1 देखि लागू भएको। यो चाहिँ 1985 डिसेम्बर 7मा चाहिँ सार्कको स्थापना भएको र यो चाहिँ डिसेम्बर अर्को चाहिँ 1995 ठ्याक्कै 10 वर्ष पछाडि चाहिँ लागू भएको साप्टा भनेर यसरी कोरिलेसन बसाउन सक्यो भने दुईवटा चिजहरूको त्यसरी याद गर्दा सरल हुन्छ, सजिलो हुन्छ त्यसरी। अर्को प्रश्न छ अब संयुक्त राष्ट्रसङ्घले मनाउने दिवसहरूको जोडा मिलाउनुहोस् भनेर दिएको छ। एकमा छ एकापट्टि आदिवासी दिवस, दुईमा एड्स दिवस, तिनमा ओजोन तह संरक्षण दिवस र चारमा प्रेस स्वतन्त्रता दिवस। यतातिर छ मे 3, अगस्त 9, डिसेम्बर 1 र सेप्टेम्बर 16। यसमा चाहिँ मलाई थाहा भएको सुरुमा आदिवासी जनजाति दिवस चाहिँ अगस्त 9मा मनाइन्छ। एकको ख भएको हेरौँ सुरुमै, एकको ख भएको एउटा यो भेटियो र एउटा यो भेटियो। अब हेरौँ र यसमा अब एड्स दिवस जुन छ यो चाहिँ डिसेम्बर 1मा मनाइन्छ। यो हेरौँ अब दुईको ग भएको कुन कुन छ, दुईको ग भएको यता पनि छ र यता पनि छ। त्यस्तै अब ओजोन तह संरक्षण दिवस भनेर छ, यो चाहिँ सेप्टेम्बर 16मा मनाइन्छ। 3को घ भएको यो मात्रै छ, त्यही भएर यसको सही उत्तर चाहिँ ग हुने भयो। र यसै अनुसार आदिवासी जनजाति दिवस चाहिँ अगस्त 9मा, एड्स दिवस चाहिँ डिसेम्बर 1मा, ओजोन तह संरक्षण दिवस चाहिँ सेप्टेम्बर 16मा र प्रेस स्वतन्त्रता दिवस चाहिँ मे 3मा मनाइने हुन्छ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घले मनाउँछ। यसलाई चाहिँ जस्तो अन्तर्राष्ट्रिय अगाडितिर अन्तर्राष्ट्रिय लाग्छ, त्यही भएर अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस, अन्तर्राष्ट्रिय एड्स दिवस, अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस र अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस, यसरी हुन्छ। अर्को प्रश्न छ अब बिमस्टेक इनर्जी सेन्टर कहाँ रहेको छ भन्ने प्रश्न छ। यसमा कमा दिएको छ ढाका बङ्गलादेश, खमा भारतको नोइडा, गमा भारतको नयाँ दिल्ली र घमा भारतको बेङ्गलोर भनेर दिएको छ। यसमा चाहिँ कमा ढाका बङ्गलादेश चाहिँ बिमस्टेकको सचिवालय हो, सचिवालय यो चाहिँ यसको उत्तर भएन, सचिवालय चाहिँ हो, यो चाहिँ जानिराख्नुपर्ने कुरा हो, सचिवालय छ। खमा जुन भारतको नोइडा भनेर दिएको छ यो चाहिँ सुनामी वार्निङ सेन्टर हो, यो भनेको चाहिँ यसमा यहाँ चाहिँ बिमस्टेक सुनामी वार्निङ सेन्टर भनेर चाहिँ यहाँ राखिएको छ, यो पनि यसको उत्तर भएन। जुन चाहिँ घमा जुन दिएको छ भारतको नयाँ दिल्ली भनेर जुन दिएको छ यो चाहिँ सूचना केन्द्र, बिमस्टेकको सूचना केन्द्र भारतको नयाँ दिल्ली। र यो घमा जुन भारतको बेङ्गलोर छ यो चाहिँ बिमस्टेक इनर्जी सेन्टर हो, बिमस्टेक ऊर्जा केन्द्र चाहिँ भारतको बेङ्गलोरमा रहेको छ, 23को घ। अब अर्को प्रश्न छ, युरोपेली आर्थिक समुदायलाई युरोपियन युनियनमा रूपान्तरण गर्ने मास्ट्रिच सन्धिमा कहिले हस्ताक्षर गरिएको थियो भनेर प्रश्न राखेको छ। यसमा कमा जुन दिएको छ सन् 1992 फेब्रुअरी 7 भनेर, यो चाहिँ हस्ताक्षर गरिएको मिति हो, प्रश्नले सोधेअनुसार क उत्तर हुने भयो 24 को। र यो जुन खमा दिएको छ सन् 1993 नोभेम्बर 1, योदेखि चाहिँ लागू भएको मिति भनेर सोधेको भए चाहिँ यो हुन्थ्यो, 1993 नोभेम्बर 1 देखि लागू भएको र 1992 फेब्रुअरी 7 मा चाहिँ हस्ताक्षर भएको। यो अन्य विकल्पहरू चाहिँ यत्तिकै राखिएका विकल्पहरू। अर्को प्रश्न छ अब नेपाललाई सहायता प्रदान गर्ने हेल्भेटस नेपाल कुन देशको सहयोगी संस्था हो? हेल्भेटस नेपाल चाहिँ कुन देशको सहयोगी संस्था हो? कमा छ फ्रान्स, खमा बेलायत, गमा स्विजरल्यान्ड र घमा जर्मनी। र यसको सही उत्तर भनेको चाहिँ स्विजरल्यान्ड हो। स्विजरल्यान्डको सहयोग गर्ने, जस्तो जापानको जाइका छ, युएसएको युएसएआइडी छ, त्यस्तै चाहिँ यो चाहिँ स्विजरल्यान्डको हो। अर्को प्रश्न छ अब साबुन उत्पादनको सुरुवात कुन देशबाट भएको मानिन्छ? कमा छ इटली, खमा बेलायत, गमा इरान र घमा संयुक्त राज्य अमेरिका। र यसको सही उत्तर चाहिँ इटली हो। इटालीबाट साबुन उत्पादनको सुरुवात भएको मानिन्छ। अर्को प्रश्न छ अब सरकारले मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय कहिले गरेको हो? यो चाहिँ समसामयिक प्रश्न भयो। कमा दिएको छ विक्रम सम्वत 2082 भदौ 3 गते, खमा विक्रम सम्वत 2082 भदौ 13 गते, गमा विक्रम सम्वत 2082 भदौ 23 गते र घमा विक्रम सम्वत 2082 साउन 23 गते। दुईटा 23 गते, एउटा 3 गते र अर्को 13 गते भनेर दिएको छ। र यसको सही उत्तर हुन्छ 27 को ख हो, भदौ 13 गते मन्त्री परिषदले निर्णय गरेको हो। तर हालसम्म पनि यो राष्ट्रिय निकुञ्जको वेबसाइटहरूमा चाहिँ यो देखाएको छैन, मैले हेरेको थिएँ, तर यो चाहिँ निर्णय चाहिँ भएकै हो। अर्को प्रश्न छ अब जोडा मिलाउनुहोस् भनेर दिएको छ। एकातर्फ भिटामिनको नाम र अर्कोतर्फ तिनको वैज्ञानिक नामहरू दिइएको छन्। एकातिर छ vitamin B9, vitamin C, vitamin B5 र भिटामिन ए, र यिनको चाहिँ जोडा मिलाउनु पर्ने। अब हेरौँ भिटामिन B9 को वैज्ञानिक नाम या रासायनिक नाम भनौँ, यो चाहिँ हो फोलिक एसिड हो। भिटामिन सी को चाहिँ यो चाहिँ एस्कर्बिक एसिड हो र भिटामिन ए को त रेटिनोल हो, त्यो थाहा होला धेरैले। र यो भिटामिन B5 को चाहिँ पेन्टोथेनिक एसिड हो। यसरी सबै भिटामिनहरूको वैज्ञानिक नाम र रासायनिक नामहरू चाहिँ थाहा हुनुपर्छ। तिमी रिसायौ परबाट के अरे फुलनदेवी क्याटवाक गरी आउँदा भन्ने चाहिँ त्यो एउटा सूत्र थियो, यसरी याद गर्दा हुन्छ। तिमी भनेको थाइमिन भयो B1 को, तिमी रिसायो भनेको चाहिँ राइबोफ्लेभिन भयो, तिमी रिसायो परबाट भनेको चाहिँ पाइरोडेक्सिन भयो, परबाट भनेको चाहिँ बायोटिन भयो, बाट फुलनदेवी भनेको चाहिँ फोलिक एसिड भयो। यसरी मैले याद गरेको थिएँ, मलाई ठ्याक्कै याद आइरहेको छैन अहिले, त्यसरी चाहिँ याद गर्नुपर्छ। जे होस्, कुन मिल्यो त B9 को 1 को ख भएको हेर्नु पऱ्यो, 1 को ख भएको 3टा छ, अनि 2 को ग भएको हेर्नु पऱ्यो, 2 को ग भएको 2टा छ, अनि 3 को क भएको हेर्नु पऱ्यो, 3 को क भएको, 2 को ग भएको र 3 को क भएको पनि 2टा छ। र ए यो चाहिँ दुइटै एउटै परेछ क्या हो है, यो र यो सेम सेम रहेछ। त यसको उत्तर अब ग लाउँदा नि भयो 28 को, र यो लाउँदा पनि भयो ख ग क ग। ल दुइटै मिलेछ, तर केही छैन, यो चाहिँ बुझ्नु पर्यो। B9 को चाहिँ फोलिक एसिड हो, भिटामिन सी को चाहिँ एस्कर्बिक एसिड हो, B5 को चाहिँ पेन्टोथेनिक एसिड भयो र बी भिटामिन ए को चाहिँ रेटिनोल भयो। यति बुझ्दा हुन्छ, विकल्पहरूमा जोसुकै भए पनि। अर्को प्रश्न छ अब विश्वको पहिलो कम्प्युटर भाइरस कुन हो भनेर दिएको छ। यसमा चाहिँ कमा चाहिँ I love you भन्छ, खमा कन्फिगर छ, गमा वानाक्राई छ र घमा ब्रेन भाइरस छ। यसलाई चाहिँ ब्रेन भाइरसलाई चाहिँ विश्वको पहिलो कम्प्युटर भाइरस मानिन्छ। यी अरू पनि भाइरसकै नामहरू हुन् हुन त, तर पहिलो भाइरस चाहिँ यो ब्रेन भाइरसलाई मानिन्छ। यो चाहिँ 1986मै यो भाइरस बनेको थियो। अर्को प्रश्न छ अब ग्यास इन्जिनका आविष्कारक को हुन् भनेर दिएको छ। यसमा कमा छ जेरार्ड, खमा चाहिँ जेम्स वाट, गमा रुडोल्फ डिजल र घमा डायमलर भनेर दिएको छ। यसमा चाहिँ जेम्स वाटको नाम सबैले सुनेको हो, सानैदेखि पढ्दै आएको हो, उहाँको चाहिँ स्टिम इन्जिन हो, उहाँ चाहिँ यसको उत्तर होइन। रुडोल्फ डिजल भनेको चाहिँ डिजल इन्जिनको आविष्कारक हो, यो पनि होइन। र जेरार्ड भनेको चाहिँ रकेट इन्जिनको आविष्कारक हो, त्यो पनि होइन। यसमा चाहिँ ग्यास इन्जिन भएको हुनाले मैले यो पछाडि इन्जिन जोडेका नामहरू राखेको हो, तर यिनीहरू चाहिँ उत्तर होइन, कन्फ्युज हुन्छ भनेर मात्रै। यसको सही उत्तर भनेको चाहिँ डायमलर हो। अर्को प्रश्न छ अब उच्च तहको अधिकार प्राप्त अधिकारी वा कार्यालय प्रमुखले मातहतको फाँटवाला वा कर्मचारीलाई काम सम्पन्न गर्न लिखतमा दिने आदेश वा निर्देशनलाई के भनिन्छ? कमा छ परिपत्र, खमा पत्र व्यवहार, गमा तोकादेश र घमा टिप्पणी। यो चाहिँ कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट सोधिने प्रश्नहरू हुन् यिनीहरू भनेको। र यसको सही उत्तर भनेको चाहिँ 31 को ग हुन्छ, तोकादेश हो यो भनेको। तर यिनीहरूको बारेमा चाहिँ जानिराख्नुपर्छ। पत्र व्यवहार भयो, दर्ता चलानी भयो, फाइलिङ भयो, परिपत्र भयो, तोकादेश भयो, टिप्पणी भयो, यो चाहिँ पाठ्यक्रममा राखिएका कुराहरू हुन्। अर्को प्रश्न छ अब कार्यालयभित्र रहेका कुनै पनि कागजपत्रहरूलाई भविष्यको लागि क्रमबद्ध रूपमा खोजिएको बखत तुरुन्त प्राप्त गर्न सकिने गरी सुरक्षित रूपमा राख्ने कार्यलाई के भनिन्छ? कमा छ अनुक्रमणिका, खमा फाइलिङ, गमा दर्ता र घमा चलानी। अब यो दर्ता चलानीमा चाहिँ कसैलाई त्यो संशय नहोला, डाउट नहोला, तर यसमा चाहिँ डाउट हुनसक्छ अनुक्रमणिका र फाइलिङमा। यसको उत्तर भनेको चाहिँ फाइलिङ हो, तर अनुक्रमणिका भनेको चाहिँ फाइलिङमा गरिने सङ्केत चाहिँ अनुक्रमणिका हो। यो माथि सोधेको चाहिँ फाइलिङ नै हो। कुनै पनि कागजपत्रलाई भविष्यको लागि क्रमबद्ध रूपमा खोजिएको बखत तुरुन्त प्राप्त गर्न सकिने गरी सुरक्षित रूपमा राख्ने कार्य भनेको फाइलिङ हो। र फाइलिङमा चाहिँ जुन सङ्केत गरिन्छ त्यसलाई चाहिँ अनुक्रमणिका भन्ने हो है। अर्को प्रश्न छ अब दिइएका मध्ये अभिलेख व्यवस्थापनका उद्देश्य के के हुन्? क चुस्त अभिलेख व्यवस्थापन मार्फत सेवा प्रवाहलाई गुणस्तरीय बनाउनु, ख अभिलेख नहराउने, घामपानीले नष्ट नगर्ने, नच्यातिने गरी सुरक्षित भण्डारण गर्नु, ग कार्यबोझ घटाई जनशक्तिको व्यवस्थापन गर्न। यो चाहिँ अभिलेख व्यवस्थापनका उद्देश्यहरू हुन्। र घमा दिएको छ जुन क, ख र ग सबै भनेर यसको चाहिँ सही उत्तर चाहिँ 33 को घ हुन्छ। अब प्रश्न नम्बर 34 मा जाउँ। लिखित सञ्चारलाई कार्यालयको कार्यप्रणालीको मेरुदण्ड मानिनुको कारण के हो? सञ्चारका माध्यमहरू कार्यालयमा सञ्चार भन्ने विषय पाठ्यक्रममा छ र सञ्चारका माध्यम चाहिँ धेरै हुन सक्छन्, तैपनि लिखित सञ्चारको माध्यमलाई चाहिँ अझै पनि प्राथमिकता दिइन्छ। किन दिइन्छ, त्यो चाहिँ मेरुदण्ड किन मानिन्छ, यसमा चाहिँ दिएको छ। अब भविष्यका प्रमाणको रूपमा पेश गर्न सकिन्छ एउटा कुरा त। निर्णय प्रक्रियाको लागि पर्याप्त समय हुने तथा दोहोर्याएर हेर्न सकिने हुन्छ। 3मा सबै स्थान र परिवेशमा उपयुक्त हुन्छ। 4मा लिखित सञ्चारबाट मौखिक सञ्चारका कमी कमजोरी हटाउन सकिन्छ। र मेरुदण्ड मान्नुका कारण यी सबै हुन्। 34 को क हुने भयो। यसको सही उत्तर भनेको क। अर्को प्रश्न छ अब आदेश मात्र दिने, सल्लाह नलिने, सबै निर्णय नेताले लिने, यो चाहिँ नेतृत्व शैलीलाई कस्तो किसिमको शैली भनिन्छ भनेर दिएको छ। पाठ्यक्रममा चाहिँ नेतृत्वको बारेमा रहेको छ। सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी ज्ञान भन्ने कुरा चाहिँ पाठ्यक्रममा छ र त्यसै अनुसार मैले नेतृत्वबाट राखेको प्रश्न हो। आदेश मात्र दिने, सल्लाह नलिने, सबै निर्णय नेता स्वयंले लिने, यो शैलीको नेतृत्वलाई चाहिँ के भनिन्छ? अब यसलाई चाहिँ हेरौँ, केपी ओली नेतृत्वको शैली भनेर याद गर्नुहोस् यसलाई। आदेश मात्र दिने, कसैको सल्लाह नमान्ने, सबै निर्णय स्वयंले लिने, टुप्पोमा बसेर लिने, अरू तलका कसैको केही भनेको नमान्ने, यो नेतृत्व शैली कस्तो किसिमको शैली हो भनेर सोधेको छ। कमा छ लोकतान्त्रिक शैली, खमा उन्मुक्त शैली, गमा तानाशाही शैली र क ख र गमा कुनै पनि होइन भनेर घमा राखेको छ। क ख र ग कुनै पनि होइन भनेर, लोकतान्त्रिक पनि होइन, उन्मुक्त पनि होइन र तानाशाही पनि होइन भनेर। यसको चाहिँ उत्तर भनेको चाहिँ तानाशाही शैली हो। यस्तो किसिमको नेतृत्वलाई चाहिँ तानाशाह भन्ने हो र यो शैलीलाई चाहिँ तानाशाही शैली भनेर भन्ने हो। अर्को प्रश्न छ अब गणितीय प्रश्नहरू। 15 केटा र 10 केटी रहेको कक्षामा 3 जना विद्यार्थीहरू छान्दा एक केटी र 2 केटा छनौट हुने सम्भावना कति हुन्छ? यो चाहिँ सम्भाव्यताबाट दिएको प्रश्न। कमा दिएको छ 3 को मुनि 15, खमा 5, 1 को मुनि 50, गमा 25 को मुनि 177 र घमा 21 को मुनि 46। र यसको सही उत्तर भनेको चाहिँ घमा रहेको 21 को मुनि 46 हो। गणित चाहिँ मेरो त्यति मेरो एक्सपर्टिज म चाहिँ होइन, गणितको एक्सपर्ट होइन, मेरो एक्सपर्टिज भएको क्षेत्र होइन यो। तैपनि मैले प्रश्नहरू राखेको छु, तपाईँहरूले चाहिँ पज गरेर सल्भ गर्ने प्रयास गर्ने र त्यसपछि चाहिँ उत्तर हेर्ने र मिल्यो कि मिलेन त्यो जाँच गर्नुहोला। हस्, अर्को प्रश्न छ, रामले दुईवटा खेल्ने साइकलहरू प्रत्येक रु 750 मा खरिद गर्यो। ती साइकलमध्ये उसले एउटालाई 6% नाफामा र अर्कोलाई 4% नोक्सानमा बेच्दा कुल कारोबारमा नाफा वा नोक्सान प्रतिशत कति हुन्छ भन्ने प्रश्न छ। 37 नम्बर प्रश्न र यसको सही उत्तर चाहिँ विकल्पमा हेरौँ पहिला 1% नोक्सान, खमा 1.5% नोक्सान, गमा 1% नाफा र घमा 1.5% नोक्सान भनेर भनेको छ। र 37 को सही उत्तर भनेको चाहिँ गमा रहेको 1% नाफा हो। अर्को प्रश्न छ, अब तीन सङ्ख्याहरू 5:6:7 अनुपातमा छन्। यदि ती सङ्ख्याहरूको गुणनफल 5670 भए सबभन्दा ठुलो सङ्ख्या कति हुन्छ? कमा छ 15, खमा 18, गमा 21 र घमा 28। र यसको सही उत्तर भनेको चाहिँ गमा रहेको 21 हुन्छ, 38 को ग। अर्को प्रश्न छ, अब ए को आम्दानी बी को आम्दानी भन्दा 40% बढी छ। अब बी को आम्दानी ए को भन्दा कति प्रतिशतले कम होला भनेर दिएको छ। कमा छ 40%, खमा 30%, गमा 25 2 का मुनि 7 र घमा 28 4 का मुनि 7 भनेर दिएको छ। 39 नम्बर प्रश्न र यसको सही उत्तर भनेको चाहिँ घमा रहेको 28 4 का मुनि 7 हुन्छ। अर्को प्रश्न छ, अब यदि 6 जना व्यक्तिले मिलेर 50वटा मिल्दोजुल्दो काम 4 घन्टामा सक्छन् भने 10 जना व्यक्तिले 6 घन्टामा कतिवटा सोही प्रकारका मिल्दोजुल्दो काम सक्लान्? यो चाहिँ ऐकिक नियमबाट लिएको प्रश्न हो। र यसमा चाहिँ कमा दिएको छ 15, खमा 125, गमा 20 र घमा 130। र यसको सही उत्तर भनेको चाहिँ खमा रहेको 125 रहेको छ। यो चाहिँ गणितका प्रश्नहरू सकिए। अब चाहिँ आउँछ सार्वजनिक संस्थान सम्बन्धी ज्ञानबाट। नेपाल बीमा प्राधिकरणले 2082 जेठ 23 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बिमामा पहुँच पुगेको जनसङ्ख्या कति छ? यसमा चाहिँ आर्थिक सर्वेक्षण र यसको चाहिँ डाटा अलि मिलेको छैन, तैपनि यो चाहिँ अब बीमा प्राधिकरणले जारी गरेको तथ्याङ्क हो। यसमा हेरौँ है, कमा 43.93, खमा 45.63 र गमा 47.93, घमा 49.23 भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ गमा रहेको 47.39% हो। अर्को प्रश्न छ, अब व्यापारिक क्षेत्रका चारवटा संस्थानमध्ये नेपाल सरकारको पूर्ण स्वामित्व रहेको संस्थान कुन हो? मैले पहिलाको भिडियोमा पनि भन्दै आएको छु। यो चाहिँ संस्थानहरूलाई चाहिँ क्षेत्रका आधारमा यसरी छुट्याएको छ, क्षेत्रका आधारमा र कानुनी आधारका रूपमा छुट्याएको छ र सम्पर्क मन्त्रालयका आधारमा पनि। यसमा चाहिँ चारवटा संस्थानहरू चाहिँ व्यापारिक क्षेत्रभित्र पर्छन्। यसमा चाहिँ यी चारवटै जुन विकल्पहरू दिएको छ यो व्यापारिक क्षेत्रभित्रका संस्थानहरू हुन्। यसमध्ये चाहिँ सरकारको पूर्ण स्वामित्व चाहिँ कुन संस्थानमा रहेको छ भनेर दिएको छ। 42 नम्बर प्रश्न र 42 नम्बर प्रश्नको सही उत्तर भनेको खाद्य तथा व्यापार कम्पनी लिमिटेड। यो चाहिँ नेपाल सरकारको 100% स्वामित्व रहेको संस्था हो। अर्को प्रश्न छ, अब आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुल सञ्चालन आय सोही अवधिको नेपालको कुल ग्रास उत्पादनसँगको अनुपातमा कति प्रतिशत रहेको छ भनेर दिएको छ। सार्वजनिक संस्थानको कुल सञ्चालन आय र सोही अवधिको नेपालको कुल ग्रास उत्पादनसँगको अनुपातमा कति प्रतिशत होला भनेर दिएको छ। कमा छ 9.71%, खमा 10.52%, गमा 11.57% र घमा 12.23%। र यसको सही उत्तर भनेको चाहिँ गमा रहेको 11.57% हो। तपाईहरुले चाहिँ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 त्यो चाहिँ पढ्नुपर्छ। त्यसमा चाहिँ यी कुराहरू, यी तथ्याङ्कहरू चाहिँ सबै दिएको छ। 11.57% त्यो चाहिँ सार्वजनिक संस्थानहरूको कुल सञ्चालन आय भयो 80-81 को आर्थिक वर्षको। त्यति बेलाको नेपालको कुल ग्रास उत्पादनको त्यो कति थियो, अब त्यो आय त्यो चाहिँ अङ्कमा त्यहाँ लेखेको छ, धेरै ठुलो छ, त्यसमा चाहिँ प्रतिशतको आधारमा चाहिँ यहाँ राखेको छ। यो चाहिँ नेपालको जिडिपीसँगको अनुपातमा कति प्रतिशत हो भन्ने चाहिँ प्रश्न हो, 11.57%। अर्को छ अब प्रश्न, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2081 2080-81 हुनुपर्ने, 81-81 भएछ। 2080-81मा नेपाल सरकारले सार्वजनिक संस्थानबाट कति लाभांश प्राप्त गरेको छ? कमा दिएको छ 13 अर्ब 75 करोड 67 लाख, खमा 8 अर्ब 83 करोड 57 लाख, गमा 10 अर्ब 57 करोड 76 लाख, घमा 12 अर्ब 50 करोड 53 लाख। यसको सही उत्तर भनेको हुन्छ 44को खमा रहेको 8 अर्ब 83 करोड 57 लाख। जुन चाहिँ यो कमा दिएको छ यो चाहिँ आर्थिक वर्ष 79-80 को हो। यसमा चाहिँ 80-81 को सोधिएको चाहिँ यो चाहिँ कमा दिएको चाहिँ 79-80 को हो र पछि चाहिँ घटेको छ। यो चाहिँ अर्को आर्थिक वर्ष चाहिँ यो चाहिँ घटेर यतिमा आएको छ 8 अर्ब 83 करोड 57 लाख। यो चाहिँ सरकारले प्राप्त गरेको भयो सार्वजनिक संस्थानबाट। झन्डै झन्डै चाहिँ 5 अर्ब घटेको छ यो चाहिँ। अब अर्को प्रश्न छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुन क्षेत्रबाट सबैभन्दा बढी लाभांश प्राप्त भयो? सरकारलाई कुन क्षेत्रबाट सबैभन्दा बढी लाभांश प्राप्त भयो भन्ने प्रश्न। कमा चाहिँ जनोपयोगी क्षेत्र, खमा औद्योगिक क्षेत्र, गमा सेवा क्षेत्र र घमा वित्तीय क्षेत्र भनेर दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ जनोपयोगी क्षेत्रबाट हो, सबैभन्दा बढी लाभांश प्राप्त भएको जनोपयोगी क्षेत्रबाट। 45 नम्बर प्रश्नको उत्तर भयो क। अब जाउँ 46 नम्बरमा, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2080-81 मा सम्म कतिवटा संस्थानले मात्र नियमित रूपमा लेखा परीक्षण गराएको देखिन्छ? नियमित रूपमा लेखा परीक्षण गराएको देखिन्छ भन्ने प्रश्न। कमा छ 18, खमा 21, गमा 24 र घमा 27 दिएको छ। 46 नम्बर प्रश्नको सही उत्तर भनेको चाहिँ 21वटा हो। 21वटा सार्वजनिक संस्थानले चाहिँ नियमित लेखा परीक्षण गराएको देखिन्छ। अन्य कसैले चाहिँ आर्थिक वर्ष 78-69सम्म, कसैले 76-77सम्म, कसैले 77-78सम्म त्यतिसम्म मात्रै गराएको देखिन्छ। यो आर्थिक वर्षसम्म चाहिँ सबैले गराएको देखिँदैन, नियमित रूपमै गराएको देखिँदैन। यसको सही उत्तर भनेको चाहिँ 21वटा मात्रै हो। 45वटामा 21वटा मात्रैले गराएको छ। यो चाहिँ कस्तो दुःखद विडम्बनापूर्ण कुरा हो यो भनेको चाहिँ। अर्को प्रश्न छ, अब दिएका मध्ये लेखा परीक्षणका विशेषताहरू के के हुन् भनेर दिएको छ। कमा स्वतन्त्र, निष्पक्ष र उद्देश्यमूलक हुन्छ। खमा शुद्धता, यथार्थता र विश्वसनीयताको परीक्षण गर्ने विधि हो। गमा आलोचनात्मक सुझावका माध्यमबाट सचेत गराउने र सुधारका लागि मार्गनिर्देशन दिने कार्य गर्दछ। यो चाहिँ लेखा परीक्षणको विशेषता भयो। लेखा परीक्षण पश्चात चाहिँ आलोचनात्मक सुझावहरू पनि पाइन्छ, त्यस माध्यमबाट सचेत पनि गराइन्छ र सुधारका लागि के के गर्नुपर्छ भन्ने कुरा पनि बताइन्छ। यसको उत्तर हुने भयो माथिका सबै, क, ख र ग सबै यसको उत्तर हो। 47को घ। अर्को प्रश्न छ, अब सार्वजनिक संस्थानहरूको व्यवस्थापन सुधारका लागि 2068-69मा स्थापना गरिएको सार्वजनिक संस्थान निर्देशन बोर्ड अपेक्षित परिणाम हासिल गर्न नसकेपछि कहिले खारेज गरिएको थियो भन्ने प्रश्न। 68-69मा चाहिँ सार्वजनिक संस्थानहरूलाई चाहिँ ल व्यवस्थापन यिनीहरूको सुधार गर्नु पर्यो भनेर चाहिँ एउटा बोर्ड गठन गरिएको थियो, सार्वजनिक संस्थान निर्देशन बोर्ड भन्ने, र त्यो कहिले खारेज गरियो भन्ने प्रश्न। कमा छ विक्रम सम्वत 2074, खमा विक्रम सम्वत 2075, गमा विक्रम सम्वत 2076 र घमा विक्रम सम्वत 2077। र यसको सही उत्तर भनेको चाहिँ 48को चाहिँ ख हो। त्यस्तै अब अर्को प्रश्न छ, आर्थिक वर्ष 2080-81 सार्वजनिक संस्थानमा सेयर लगानी बापत नेपाल सरकारले कति प्रतिशत लाभांश प्राप्त गरेको थियो? लगानी बापतको चाहिँ लाभांश कति लियो सरकारले आर्थिक वर्ष 80-81मा भन्ने प्रश्न। कमा दिएको छ 3.8%, खमा 2.4%, गमा 3.2% र घमा 2.8%। 49 नम्बर प्रश्न र यसको सही उत्तर भनेको चाहिँ 2.4% मात्रै लाभांश प्राप्त गरेको थियो, जुन चाहिँ एकदमै न्यून हो। सेयर लगानी बापत नेपाल सरकारले प्राप्त गरेको लाभांश हो यो सार्वजनिक संस्थानहरूमा। अब कति लगानी गरिएको छ त्यो चाहिँ अघिल्लो भिडियोहरूमा चाहिँ मैले राखेको छु त्यो कुराहरू, त्यो गएर हेर्न सक्नुहुनेछ। कति लगानी छ, ऋण लगानी कति छ, सेयर लगानी कति छ भन्ने कुरा चाहिँ योभन्दा अगाडिको यो सेटमा यो प्रश्न राखिएको छ। अर्को प्रश्न छ, अब आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 2080-81 सम्मको समीक्षा अवधिमा व्यावसायिक कारोबार सञ्चालन गरेका संस्थानमध्ये उच्च नोक्सानमा रहेका 5 सार्वजनिक संस्थानहरूको बढीदेखि कमको क्रम मिलाउनुहोस् भनेर दिएको छ। यो भनेको चाहिँ कारोबार सञ्चालन गरेका संस्थानमध्येबाट हो है। त्यो चाहिँ कारोबार बन्द भएका, त्यो चाहिँ बन्द भएका या घाटामा ती संस्थानहरूको कुरा गरेको होइन जुन चाहिँ बन्द अवस्थामा रहेका छन् 15वटा संस्थानहरू। यो चाहिँ कारोबार सञ्चालन गरिरहेका संस्थानमध्येबाट चाहिँ सबैभन्दा बढी नोक्सानमा रहेका संस्थानहरू चाहिँ कुन हुन् भन्ने हो। यसमा चाहिँ यो चाहिँ 76 देखि 76 77देखि 80 81, यो चाहिँ 5 वर्षको समीक्षा अवधिमा यो चाहिँ हुने यी संस्थानहरू चाहिँ त्यस अवधिमा चाहिँ नोक्सानमा रहेका, उच्च नोक्सानमा रहेका, सबैभन्दा बढी नोक्सानमा रहेका। कमा छ नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान, हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, सार्वजनिक सेवा प्रसारण नेपाल। यो चाहिँ सार्वजनिक सेवा प्रसारण नेपाल भनेको चाहिँ नेपाल टेलिभिजन र यो रेडियो नेपाल गाभेर आजभोलि एउटै बनाइएको छ, यो हो। खमा हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, सार्वजनिक सेवा प्रसारण नेपाल। गमा हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, नेपाल खानेपानी संस्थान, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, नेपाल वायु सेवा निगम र सार्वजनिक सेवा प्रसारण नेपाल। घमा नेपाल वायु सेवा निगम, सार्वजनिक सेवा प्रसारण नेपाल, हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, नेपाल खानेपानी संस्थान, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड। यसको सही उत्तर भनेको चाहिँ कमा रहेको हो। यसमा चाहिँ हेरौँ, सबैभन्दा धेरै नोक्सान भएको चाहिँ नेपाल वायु सेवा निगम, त्यसपछि नेपाल खानेपानी संस्थान, त्यसपछि हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, त्यसपछि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र त्यसपछि चाहिँ सार्वजनिक सेवा प्रसारण नेपाल। यी संस्थानहरू जुन छन्, जति पनि सार्वजनिक संस्थानहरू जस्तो घाटामा गएको छ, जति नोक्सान भएको छ, त्यसको चाहिँ कुल नोक्सानको 63.63% हिस्सा चाहिँ यी कति भए, एउटा नेपाल वायु सेवा निगम भयो, अर्को नेपाल खानेपानी भयो 2 भयो, हेटौँडा 3, जनक शिक्षा सामग्री 4 र सार्वजनिक सेवा प्रसारण 5। यी पाँचवटा संस्थानहरूले मात्रै 63.63% हिस्सा यिनीहरूको मात्रै छ। कुल नोक्सानको हिस्सामा 63.63% यी पाँचवटाको मात्रै छ। यसकैले यी चाहिँ उच्च नोक्सानमा रहेका 5 सार्वजनिक संस्थानहरू हुन् यो अवधिमा, समीक्षा अवधिमा। अब योसँगै यो 50औं प्रश्न थियो र प्रश्नहरू सकिएको छ। यो चाहिँ 10औं सेट थियो। यसभन्दा पहिला चाहिँ 9वटा सेटहरू अपलोड भइसकेका छन्, त्यो गएर हेर्न सक्नुहुनेछ र थप भिडियोहरू चाहिँ अब आउनेछन्। त्यसमा चाहिँ सार्वजनिक संस्थान सम्बन्धी चाहिँ दुईवटा भाग आएको छ, अब तेस्रो भाग र चौथो भाग आउनेछ। र चाहिँ कार्यालय सञ्चालन, कार्यालय तथा सार्वजनिक व्यवस्थापनको पनि पहिलो भाग आएको छ र दोस्रो भाग यसपछि आउनेछ। यसको लागि तपाईँले सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला। हस्, धन्यवाद, फेरि भेटौँला।